नमस्ते साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुले कमेन्टमा धेरैले सोध्नु भएको एउटा कमन जिज्ञासा, रुरुमा के भइराखेको छ सर, यो के भएको हो यो भनेर यसको म जवाफ दिन गइराखेको छु। रुरु जलविद्युतमा के भइराखेको छ पहिला सुरुमा त भएको कुरा नै तपाईले ख्याल गर्नुहोला। भएको कुरा चाहिँ यस्तो हो, खासमा रुरुमा पछिल्लो समय यो विशेष गरी 23-22 अगस्तबाट चाहिँ एउटा राम्रो र्याली आएको छ। राम्रो र्याली पनि त्यो छोटो र्याली होइन, झन्डै 35% को वृद्धिपछि 22% झऱ्यो र अहिले फेरि लगभग त्यही रेन्जमा बढिराखेको छ। यस्तो धेरै फ्लक्चुएसन किन छ? यदि नेप्सेसँग तपाईँ तुलना गर्नुहुन्छ भने यो अहिले देख्नुभएको निलो लाइन भनेको नेप्सेको लाइन हो, अनि यो चार्ट देखिराख्नु भएको छ त्यो रुरुको हो। के मिलिराखेको छैन, म्याच भइराखेको छैन यो दुईटाको, किनकि हाम्रो डो थ्योरी अनुसार पनि एउटाको चाहिँ अर्कोले कन्फर्म दिनुपर्छ भन्छ हैन। वास्तवमा रियल कारोबार कसको हो त? रुरुले देखाएको हो कि या नेप्सेले देखाएको बाटो सही हो त हैन? किन भन्दा नेप्सेभन्दा अगाडि त स्टकहरू आउँछ। स्टकको कारोबार जब एउटा स्टकको कारोबार अर्को स्टकको कारोबार अर्कोको कारोबार अर्कोको कारोबार गरेर न नेप्से बन्ने हो। आज तपाईहरुलाई म अपरेटरले कसरी अपरेट गर्छ, फल्स ब्रेकआउटबाट कसरी जोगिने, यो म्यानिपुलेसन हो कि जेन्युन कारोबार हो, कुनै पनि वृद्धि या गिरावटमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिया छ कि छैन भन्ने सन्दर्भमा यी विषयमा केन्द्रबिन्दु बनाएर म यहाँहरूलाई केही कुरा बताउन चाहन्छु। एक किसिमले भन्नुहुन्छ भने यो केस स्टडी नै भन्ने बुझ्नुहोस् न, हैन। पहिला सुरुमा त तपाईहरुले यसको लागि चाहिँ यो फ्लोर सिट हेर्नुपर्ने हुन्छ। जस्तै यहाँबाट यो बढ्यो, अब स्टेटमेन्ट अफ प्रब्लमबाटै सुरु गरौँ हैन। केस स्टडी भन्ने बित्तिकै अब थेसिस पारामा जानुपर्छ हैन। स्टेटमेन्ट अफ प्रब्लम के हो त भन्दा यो वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिया छ कि छैन, यो जेन्युन वृद्धि थियो थिएन भन्ने क्वेसन हो, र यो वृद्धि भोलिका दिनमा सस्टेन गर्छ कि गर्दैन भन्ने हाम्रो क्वेसन भयो हैन। अब यसको लागि मैले केही हाइपोथेसिस लिएको छु। हाम्रो मार्केटमा भोल्युम अनि त्यसपछि इन्डेक्स बीचमा कस्तो तालमेल हुनुपर्छ त्यो तालमेल हुन्छ र प्राय डो थ्योरीकै कुरा अघि नै मैले गरेँ, फेरि डो थ्योरीकै कुरा गर्छु। डो थ्योरी अनुसार के हुन्छ भन्दा तपाईको ट्रेन्डलाई भोल्युमले साथ दिनुपर्छ भन्छ, नत्र भने त्यो एउटा फल्स ब्रेकआउटमा जान सक्ने सम्भावना तीव्र हुन्छ। ओके, ल अब यसको लागि मैले फ्लोर सिट खोलेँ। यो आजकै फ्लोर सिट हो। आज 19 गते, यो 2079 भदौ महिनाको 19 गते आइतबारको फ्लोर सिट हो। फ्लोर सिट हेर्दाखेरि रुरुको फ्लोर सिटले भन्छ कि आजको यो जुन 10% को सर्किट जुन लागेको छ, यहाँ हेर्न सक्नुहुन्छ, आज 10% को सर्किट लागेको छ। मैले यो नेप्सेलाई अफ गरेँ। 9.89% को वृद्धि रुरुले यसमा के गरेको छ, 10% को सर्किट मारेको छ। अब यसको फ्लोर सिट हेर्दाखेरि के देखिन्छ भन्दा यो 10% को सर्किटमा जम्मा 26 लाख रुपियाँ मात्रै खर्च भएको छ। 26 लाख खर्च भएको छ। 26 लाखको कारोबार हुँदा 10% को सर्किट लागेको छ र जम्मा 2900 कित्ता मात्रै कारोबार भएको, 2900 कित्ता मात्रै कारोबार भएको छ। र कतिवटा ट्रान्जेक्सन भएको छ भन्नुहुन्छ भने मात्र 75वटा कारोबार। अब के बुझ्नु पर्यो त? अरू केही होइन, यति कुराबाट तपाईले धेरै कुराहरू बुझ्नुहुन्छ। यति कुराहरूबाट के बुझ्नु पर्यो त भन्दा यो वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जोडिया छैन। मात्र 75 ट्रान्जेक्सन, टप गेनरमा परेको कम्पनी मात्र 75 ट्रान्जेक्सन, त्यो पनि 2900 कित्ता, 26 लाख रुपियाँको इन्भेस्टमेन्टमा एउटा कम्पनीमा सर्किट लगाउन सकिन्छ भन्ने कुरा देखिन्छ। अझ योभन्दा पनि डिटेलमा तल जानुस् हैन। अब यहाँ हेर्नुहोस्, अब जम्मा आज म्याक्सिमम कारोबार भएको एउटा ट्रान्जेक्सन छ, यो जुन 43 नम्बरको ब्रोकरको क्लाइन्टले किनेको छ र 56कोले बेचेको छ 480 कित्ता हैन। यो 480 कित्ता तपाईको किनिएको छ 916मा, 916मा छ हेर्नुहोस् है। अब अहिले कति रेट छ भनियो, 984 छ। 916मा पहिला किनियो। तपाईँ एकचोटि ख्याल गर्नुहोस् है, एकदम राम्रोसँग ख्याल गर्नुहोस्, यो ख्याल गर्नुपर्ने कुरा छ। यो 400 कित्ता कसले किन्यो? 916मा किनियो।
अनि त्यसपछि यो 464 कित्ता चाहिँ तपाईँको 892मा किनियो, एकदम तल्लो रेटमा किनियो हैन। अनि 912मा पनि धेरै कित्ता 449 क्वान्टिटी चाहिँ 912मा किनियो हैन। अनि 934मा र 877मा 99 र 100 कित्ता किनिएको देखिन्छ। अब हेर्नुहोस् है, अब रेटबाट तलमाथि हेर्नुहोस्, अब हाइएस्ट रेटमा चाहिँ कति कित्ता कारोबार भएको छ त? ए 984मा मात्र 28 कित्ता, 984मा मात्र 10 कित्ता, 968मा मात्र 10 कित्ता, 949मा मात्र 10 कित्ता। मतलब हाई रेटमा चाहिँ एकदम सस्तो सस्तो किनिया छ र अनि धेरै क्वान्टिटी चाहिँ लो रेटमा किनिया छ। तपाईँले यो कुरा नोटिस गर्नुहोला। अब कसरी हुन्छ त यो यस्तो सम्भव छ भनेर तपाईँले सोध्नुहुन्छ भने एकातिर बायर हुन्छ, एकातिर सेलर हुन्छ। यो कुरा त तपाईँलाई थाहा नै छ। एकातिर बायर हुन्छन्, एकातिर सेलर हुन्छन् हैन। यतातिर बायर हुन्छ, यतातिर सेलर हुन्छ। अनि म्यानिपुलेसन कसरी हुन्छ भन्दा पहिला सुरुमा चाहिँ सस्तोमा अब राम्रो कित्ता उठाइहालिन्छ, अनि त्यसपछि बाँकी बढाउनको लागि चाहिँ 10-10 कित्ता म्याचिङ गराइन्छ। जस्तो कि तपाईँले यहाँ मतलब 900मा यदि यहाँ तपाईँले बाई अर्डर राख्नुभयो भने, के अरे सेल अर्डर राख्नुभयो भने यो बाई यो सेल हुनुपर्ने, मैले यहाँ गरेँ यो बाई यो सेल हैन। अब यता तपाईँको सेल अर्डर कतिमा राखिन्छ? 900मा राखिन्छ। यता बायरले त्यसलाई 10 म्याचिङ गराइदिन्छ 900मै। अब के भयो त भन्दा एलटिपी 900 भयो। अब नियमअनुसार 900 प्लस 900को 2% चाहिँ तपाईँको चेन्ज हुन्छ तपाईँको कारोबार रेन्ज हैन। 900को 2% चेन्ज हुँदाखेरि तपाईँको कति भयो त? 18 अङ्क चेन्ज परिवर्तन गर्न पायो भने चाहिँ 918। अब फेरि चाहिँ तपाईँको के गर्छ, 918मा उसले सेल गर्न सक्, 918मा सेल अर्डर राख्छ। अनि फेरि त बाई गर्नेले के गर्छ, 918मा म्याचिङ गरिदिन्छ। तर कति कित्ता म्याच गर्छ? धेरै कित्ता म्याच गर्दैन, मात्र 10 कित्ता गर्छ। यसले के गर्छ, एलटिपीलाई चेन्ज गराउँछ र आम लगानी मानिसको एउटा दिमागमा ओहो लगानीकर्ता त पुरै सेलरको रेट दिइरहेछन् बायरले, यो त डेन्जर राम्रो स्टक भनेर लगानीकर्ता त्यसमा अब झुक्किने धेरै हुन्छ र झुक्किने धेरै आउँदा भोल्युम कहिलेकाहीँ बढी पनि आइदिन्छ, ओहो सर्किट लागिराखेको छ भन्ने हुन्छ। तर कतिजनाले सर्किट लगाएको छ भन्नको लागि चाहिँ यो फ्लोर सिटबाट मात्रै थाहा हुन्छ है। यो एउटा म्यानिपुलेसनको तरिका हो, पम्प गर्ने तरिका हो। पछि अब के गर्छ थाहा छ, त्यो जुन यो क्वान्टिटीमा देखिएको जुन धेरै कित्ता छ नि, यति कित्ता लगभग 1000 कित्ता जस्तो देखियो हैन, 400 होइन, 4 तिया 1200, 1300, 1400, 1400-1500 समथिङ त्यस्तै कित्ता। यो कित्ता चाहिँ तपाईँको अब माथि पुगेर चाहिँ के गरिन्छ त, त्यसलाई फालिन्छ। अनि फेरि 10-10 कित्ता चाहिँ सेलिङ गरेर म्याचिङ गराएर के गरिन्छ, त्यो डम्प गरिन्छ। यसरी पम्प र डम्पको चाहिँ श्रृङ्खला बजारमा चलिरहेको छ। अब यो भनेको चाहिँ कस्तो हो त भन्दा यो नियतवश गरेको नै देखिन्छ, तर कुन कानुनको आधारमा कारवाही गर्ने त भनेर चाहिँ के छ त, एउटा स्पष्ट क्राइटेरिया छैन। अब के भन्छ, यो यहाँ 10-15 जनाको टिम हुन्छ, हेर्नुहोस् यहाँ त्यस्तो धेरै ठुलो टिम छैन, 10-15 जनाको टिम छ, त्यसले म्याचिङ गराउँछ। के हामीले सम्पत्ति म्याचिङ गर्न नपाउने? मैले सेलरको, मलाई रुरुको बढ्छ जस्तो लाग्छ, मैले उसको हाई रेट दिएँ, यो किसिमको जवाफ आएपछि अनि सेबोनले नेप्सेले पनि ठ्याक्कै स्पष्ट यो कानुनको आधारमा तैँले उल्लङ्घन गरिस् भनेर कारवाही गर्ने ठाउँ अलिकति रहँदैन। तर यदि नियमनकारी निकायले चाह्यो भने सक्छ। फेरि स्पष्ट कानुन नभए पनि कानुन पनि हुबहु अक्षरशः भन्दा पनि विवेक प्रयोग गरेर पनि त युटिलाइज गर्न सकिन्छ नि त, हैन। यो हिसाबले चाहिँ अब नियमनकारी निकायले गरे नि नगरे नि हामी जस्ता लगानीकर्ताले चाहिँ के गर्नुपर्छ, त्यसलाई एउटा सेन्सिटिभ ढङ्गले हेर्नुपर्ने हुन्छ है त। ल, यो एउटा चाहिँ तपाईँहरूलाई मैले इक्जाम्पल दिएको हो। तपाईँले कुनै कम्पनी नेप्सेको एगेन्स्टमा यदि ट्रेड गरिराखेको छ भने त्यसमा भोल्युम हेर्न नभुल्नुहोला, भोल्युमको कतिको साथ छ भन्ने कुरा है। हस्, यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।